अनि अब सुनिन्छ सुनेन? ओके, सुनिन्छ अहिले? सुनिन्छ है। मलाई के लाग्छ भनेदेखि नि, चिकित्सक र स्वास्थ्यकर्मीहरू चाहिँ जवाबदेहिताबाट बाहिर हुनुपर्छ भनेर कसैले पनि सोच्नु सक्दैन, कसैले भन्दा नि भन्दैन। तर यथार्थको धरातलमा नरहेर यदि कानुन थोपर्ने, अहिले जुन कानुन थोपरिरहेको छ त्यसले चाहिँ के छ भनेदेखि नि, बिरामीहरूलाई के अरे चिकित्सक र स्वास्थ्यकर्मीलाई भन्दा बिरामीहरूलाई नै चाहिँ बाधा परेको छ, बिरामीले कष्ट पाउँछन्, बिरामीले नै कष्ट पाउँछन्। अनि अब चाहिँ यो कानुनले के गरिरहेको छ भनेदेखि बिरामीहरूलाई चाहिँ यदि उपचार मन नपरेको खण्डमा उनीहरूले कुनै बेला पनि चाहिँ के छ भनेदेखि कुनै बेला पनि उनीहरूले चाहिँ अवहेलना गरेको भनेर मुद्दा लाउने प्रावधान छ, मुद्दा गर्ने प्रावधान छ र डाक्टर जेल जाने प्रावधान छ। तर यो कानुनमा के छैन भनेदेखि नि, यदि त्यो अवहेलना गरेको अथवा बदनियतपूर्ण हो भनेर पुष्टि गर्नको लागि कुनै निकायको व्यवस्था गरेको छ न कानुनको व्यवस्था गरेको छ भने मतलब अब के हुन्छ भनेदेखि नि, डाक्टरले कुनै पनि जोखिम लिन चाहँदैन। किनभनेदेखि प्रत्यक्ष उपचार गर्दाखेरि उसको चाहिँ के अरे ब्याकअप माइन्डमा के हुन्छ भनेदेखि म जेल जानुपर्ने हो कि भन्ने कुरो चाहिँ उसको सधैँभरि त्यो सोचाइ छ। त्यो कारणले गर्दा के हुन्छ भनेदेखि बिरामीहरू चाहिँ रिफर हुने सम्भावना हुन्छ। जस्तो हेल्थ पोस्टबाट चाहिँ के अरे पिएचसीमा, पिएचसीबाट डिस्ट्रिक्ट हस्पिटलमा, डिस्ट्रिक्ट हस्पिटल जोनल हस्पिटल, त्यसपछि ठुल्ठुला के अरे सहरका ठुल्ठुला अस्पतालहरूमा। अनि र अब योले के गर्छ सरी, अनि अब चाहिँ गाउँकै हेल्थ वर्करहरूले पनि के छ भनेदेखि उनीहरूले आफ्नो जोखिम लिएर कुनै पनि गम्भीर रोगको प्राथमिक उपचार गरिदिन्थे, ज्यान जोगाइदिन्थे, त्यसपछि रिफर गर्थे। अनि त्यसपछि अब के हुन्छ भनेदेखि के अरे हेल्थ पोस्टका हेल्थ वर्करहरूले पनि के गर्छन् भनेदेखि उनीहरूले चाहिँ रिस्क लिन चाहँदैनन्। अनि जो जति बिरामी आउँछ उनीहरूले रिफर गर्छन्। उसले हेल्थ पोस्टले के अरे प्राइमेरी हेल्थ सेन्टर, प्राइमेरी डिस्ट्रिक्ट health सेन्टरलाई, डिस्ट्रिक्ट हेल्थ जोनल र त्यसपछि ठुल्ठुला अस्पतालहरूमा चाहिँ सहरका ठुल्ठुला अस्पतालमा रिफर गर्छ। र काठमाडौँमा पनि के हुन्छ भनेदेखि काठमाडौँमा पनि अब डाक्टरहरूले अलिकति गम्भीर केसहरू चाहिँ चाहे एक्सिडेन्ट भएको होस् चाहे अरू कुनै कारणले होस् गम्भीर।